नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ अनि विषयवस्तुको भित्री पाटो केलाउँदै योसँग सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने पक्षको लाइभ धारणा समेत प्रस्तुत गराउँछौँ। अनि कार्यक्रममा हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाई आम दर्शकका कुनै जिज्ञासा छन्, तपाईहरुका कुनै प्रतिक्रिया छन् र तपाई वरपरका कुनै पनि विषयवस्तुबारे प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर लाइभ धारणा राख्न चाहनुहुन्छ भने तपाई आम दर्शकका धारणा समेत हामी कार्यक्रममा समेट्ने गर्छौँ। टेलिभिजनको स्क्रिनमा तपाई आम दर्शकका निम्ति हामीले कार्यक्रम अवधिभर टेलिफोन नम्बर खुल्ला राख्नेछौँ, खुल्ला राखेका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा तपाई जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि समेत तपाईको लाइभ प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी विभिन्न विषयवस्तु, राजनीतिक समसामयिक विषयवस्तुका साथसाथै तपाई आम दर्शकका अभिव्यक्तिलाई समेत प्राथमिकताका साथ कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सर्वाधिक चर्चामा छन्, सर्वाधिक चियो चर्चा र चासोका पात्र बनिरहेका छन्। कारण उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा मुद्दा अगाडि बढेको छ र यो मुद्दामाथि एकपछि अर्को गर्दै विभिन्न अदालतमा मुद्दामाथिको प्रारम्भिक फैसला अर्थात् आदेश आएको छ। यति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति लामिछानेले आफूले जित प्राप्त गरिरहेको भन्ने एउटा अभिव्यक्ति दिने अवस्था देखिएको छ। किनकि कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारी ठगी र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्दा 65 लाख धरोटीमा रिहा भएका रास्वपा सभापति रवि लामिछाने माथि लगत्तै काठमाडौँ जिल्ला अदालतमा उही प्रकृतिको स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगी र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा अघि बढ्यो। यो मुद्दामा थुनछेक बहस सकिएर फैसला प्रारम्भिक आदेश आएको छ र यो न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सुनाएको आदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहा गर्न भनिएको छ। हुन त प्रहरीले अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको थियो, जुन बेला 5 करोड 78 लाख बिगो माग दाबी गरेको थियो, अर्थात् 5 करोड झन्डै 6 करोड बचत रकम गोर्खा मिडिया नेटवर्कमा ल्याइएको थियो स्वर्णलक्ष्मी सहकारीबाट, काठमाडौँको कालीमाटी क्षेत्रमा रहेको स्वर्णलक्ष्मी सहकारीबाट। र यति नै बिगो माग दाबी गरिएको मुद्दामा यति बेला काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ र कास्की पछि काठमाडौँ जिल्ला अदालतमा समेत रवि विरुद्धको मुद्दामा नयाँ कोर्स सुरु होला भन्ने अनेकन आकलन अड्कलबाजी भइरहँदा उही धरोटीमा छोड्ने कास्की जिल्ला अदालतकै आदेशलाई पछ्याउने काम भएको छ। यसले गर्दा बाँकी तीनवटा जिल्लामा विचाराधीन सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दामा समेत यसै गरी धरौटी माग्दै छोडिने सम्भावना प्रबल बनेको छ। कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छोड्न आदेश दिएपछि आफै जिल्ला अदालत काठमाडौँमा हाजिर भएका थिए गत आइतबार र त्यसपछि थुनछेक बहस प्रारम्भ भएर आज आदेश आएको छ। 60 लाख धरोटीमा काठमाडौँ जिल्ला अदालतले छोड्ने आदेश दिँदै गर्दा अब बुटोलको सुप्रिम, चितवनको सारा र पर्साको सानो पाइला सहकारी ठगीको मुद्दामा कस्तो फैसला आउला? यी विचाराधीन मुद्दामा अब अदालतमा पुग्न लागेका, अदालतमा मुद्दा पुग्न लागेका यी तीनवटा जिल्लाको सहकारी ठगी प्रकरणमा कस्तो आदेश आउला, कसरी थुनछेक बहस होला भन्ने चासो यति बेला सर्वत्र केन्द्रित बनिरहेको छ। हुन त कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको आदेशले केही एउटा कोर्स देखाएको छ, अर्थात् सहकारी ठगीको गम्भीर कसुरदार रवि लामिछाने होइनन्, यद्यपि सहकारीको बचत रकम दुरुपयोगमा केही भूमिका छ जसका कारण निर्दोष साबित गर्न सकिएन, यद्यपि पूर्व पक्षका लागि जेलमै हाल्नुपर्ने परिस्थिति भने देखिएन भन्ने कुरालाई।
अदालतबाट आउने आदेशले इङ्गित गरेको छ। यसरी रासोपा पंक्ति स्वयं रासोपाका निलम्बित सभापति रवि लामिछाने लगायत खुसियाली मनाउँदै अदालतबाट आएको आदेशमा खुसियाली मनाउँदै एउटा नारा जुलुस गरिरहेको परिस्थितिमा काठमाडौँ जिल्ला अदालतको परिसरभित्रै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। कारण केही होइन, सहकारी पीडितको पक्षमा बहस गरेर काठमाडौँ जिल्ला अदालतबाट बाहिरिँदै थिए वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ता अर्थात् रवि लामिछानेका समर्थकहरूले एक्कासी घेराबन्दी गरे र धरपकड गरे। अदालत परिसरभित्रै आफ्नो मुद्दाको पक्षमा बहस गरेर बाहिरिएका वरिष्ठ अधिवक्तामाथि यसरी घेराबन्दी गर्दै हातपात गरिएको यो दृश्यले भने हामी कुन संस्कारमा अगाडि बढिरहेका छौँ, जान्नेलाई छान्ने सँगसँगै फोहोरी राजनीतिलाई सफा गरेर संस्कारयुक्त राजनीति सिकाउने भन्ने दाबी गर्ने रासोपाले कस्तो कार्यकर्ता नेता समर्थक बटुलिरहेको छ भन्ने एक खालको प्रश्न चिन्ह खडा गरेको छ। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, जहाँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जो पीडित सहकारी पीडितका पक्षमा बहस गरेर काठमाडौँ जिल्ला अदालतबाट बाहिरिएका थिए, उनी बाहिरिँदै गर्दा 81 रासोपा समर्थक रवि लामिछानेका समर्थकले यसरी घेराबन्दीमा गर्छन्, घेराबन्दीमा पारेका छन् र मुक्का हान्ने, धरपकड गर्ने, गाली गलोज गर्ने काम अदालत परिसरमै भएको छ। यसले रासोपाले कस्ता नेता कार्यकर्ता समर्थकको भिड जम्मा गरिरहेको छ, यसले जान्नेलाई छान्ने म्यासेज दिइरहेको छ, अर्थात् फोहोरी राजनीति सफा गर्ने सङ्केत गरिरहेको छ, या लहरमा कुनै एउटा उत्तेजित भिड बटुलेर रासोपाले आफ्नो हैसियत देखाउन खोजिरहेको छ, आफ्नो हुल हुज्जत गर्न खोजिरहेको छ भन्ने गम्भीर प्रश्न यो दृश्यले देखाइरहेको छ। वरिष्ठ अधिवक्ता जो अदालतभित्र बहस गरेर बाहिरिँदै गर्दा नै असुरक्षित बन्छन्, उनीमाथि हातपात हुन्छ, उनले बहस गरेको अदालतमा पक्ष विपक्षमा तर्क वितर्क गरेको विषयलाई लिएर जसरी प्रतिशोध साधिन्छ, यसले भने एउटा रासोपा पंक्तिमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिरहेको छ। वैयक्तिक स्वतन्त्रता अर्थात् कुनै मुद्दाको पक्ष या विपक्षमा बहस गर्न पाउने, अभिव्यक्ति दिन पाउने एउटा संवैधानिक अधिकारलाई धावा बोल्ने काम रासोपा पंक्तिबाट भएको छ। यसको विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीरताका साथ यी विषय नदोहोरिने गरी, यस्ता विषय रोक्ने गरी आफूले कदम चाल्नुपर्ने हुन्छ, किनकि अदालत परिसरभित्रै वरिष्ठ अधिवक्ता नै असुरक्षित बन्ने, रासोपा समर्थकबाट घेराबन्दीमा हुँदै विभिन्न गाली गलोच मात्रै नभएर मुक्का प्रहार हुनेसम्मको जुन दृश्य देखियो, जुन परिस्थिति देखियो आज काठमाडौँ जिल्ला अदालतमा, यो गम्भीर देखिएको छ। यसलाई सच्याउनका निम्ति, यस्ता प्रवृत्ति रोक्नका निम्ति रासोपाको सिङ्गो पंक्तिले विशेष ध्यान दिनुपर्छ। यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले दिएको आदेश र यो आदेश दिँदै गर्दा सहकारी पीडितको पक्षमा बहस गर्ने अधिवक्तामाथि, वरिष्ठ अधिवक्तामाथि गरिएको धरपकड र सँगसँगै यति बेला काठमाडौँ जिल्ला अदालतमा रासोपाको ठुलो पंक्ति उपस्थित भएको छ र उनीहरूले अदालतले न्याय गरेको भन्दै रवि लामिछानेको पक्षमा नाराबाजी गरिरहेका छन्, समर्थन गरिरहेका छन् भने सरकारको विरुद्धमा, प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी गरिरहेका छन्। राजनीतिक प्रतिशोध भएको अदालतले प्रतिशोधलाई रोक्ने काम गरेको, सच्याएको, न्याय नमरेको अभिव्यक्ति रासोपा समर्थक र नेता कार्यकर्ताहरूले दिइरहेका छन्। कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतकै फैसला बुटोल, चितवन र पर्सामा पनि दोहोरिन्छ या यी अदालतबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरले नयाँ कोर्स लिन्छ, यो भने अहिलेका लागि प्रतीक्षाको विषय बनेको छ। अब लागौँ सरकार सञ्चालन गरिरहेका दल, सत्तारूढ दल काङ्ग्रेस एमाले र प्रतिपक्षी दलबीच चलिरहेको जुवारीको प्रसङ्गतर्फ। सत्तामा हुँदा एउटा पक्षले संसारै जिते जस्तो गर्ने र राजनीतिको मियो भन्दै देशलाई समृद्ध बनाउँछु, नागरिकलाई खुसी र सुखी बनाउँछु भन्दै अनेकन आश्वासन बाँड्ने तर सरकारमा गइसकेपछि सिनको नबाँच्ने राजनीतिक प्रवृत्ति हाम्रो देशमा यथावत छ। विगतदेखि वर्तमानसम्मै राजनीतिक अवसरलाई आफू आसेपासे नेता कार्यकर्ताले एउटा आफ्नो स्वार्थ पुरा गर्ने हतियार बनाइरहेका छन्। देश र जनताको पक्षमा देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउने अभियानमा भने नेताहरू बारम्बार चुकिरहेका छन्, जसका कारण राजनीतिक वितृष्णा नागरिकमा चरम छ। यति नै बेला स्थायित्व दिन्छौँ, सरकारलाई दिगो बनाउँछौँ भन्ने दाबी गर्ने काङ्ग्रेस र एमाले बीच विभिन्न विषयलाई लिएर फाटो पैदा भइरहँदा विपक्षी दलहरू एकीकृत बनिरहेका छन्। विपक्षी दलहरू सरकारले देश र जनतालाई एउटा सही दिशामा लान नसक्ने र सरकारले गरिरहेका काम कारबाहीको विरुद्धमा सरकारले गरिरहेका गलत काम कारबाहीको एउटा आवाज उठाउने गरी आन्दोलित हुने र सरकारलाई खबरदारी गर्ने निर्णयमा पुगेका छन्। यति नै बेला केही समय निष्क्रिय बनेको समाजवादी मोर्चा समेत सक्रिय बनेको छ। समाजवादी मोर्चा सक्रिय बन्दै गर्दा विपक्षी दलहरूले सरकारमाथि खबरदारी बढाउन अब आन्दोलन गर्ने हुङ्कार लगाउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली भने एमाले र काङ्ग्रेस बीचको गठबन्धन कमजोर नभएको दाबी गरिरहेका छन्। जुन सरकारले अध्यादेश लिएर आएको छ चारवटा, यी अध्यादेश अहिलेको तत्कालीन आवश्यकता हो, निजी क्षेत्रलाई सहज बनाउने र नागरिकलाई आर्थिक गतिविधिमा एउटा सहज बनाउँदै भूमिलाई समेत यथोचित व्यवस्थापन गर्ने गरी जुन अध्यादेश ल्याइएको छ, भूमि सम्बन्धी रोकिएको अध्यादेश समेत आजै जारी हुने र काङ्ग्रेस र एमाले बीच बेमेल नभएको अब गतिशील बनाउँदै देशको अर्थतन्त्रलाई गतिशील बनाउँदै अगाडि बढ्ने पक्षमा सरकार अघि बढिरहेको दाबी प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। भूमि सम्बन्धी अध्यादेश आजै जारी हुने दावी गरेका प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीहरूलाई बालुवाटारमा बोलाएर अध्यादेशका सम्बन्धमा धारणा बुझेका छन्। निजी क्षेत्रका व्यवसायीहरूले अध्यादेशको स्वागत गर्दै भूमि सम्बन्धी अध्यादेश जारी भइसके भूमि सम्बन्धी समस्या समाधान हुने उल्लेख व्यवसायीमाझ प्रधानमन्त्री ओलीले गरेका छन्। अध्यादेश ल्याएसँगै काङ्ग्रेस र एमालेको सरकार चाँडै ढल्दैछ भन्ने जस्ता भ्रम फैलाएको भन्दै सरकारले सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गरिरहेको र यसलाई सरकार ढल्ने वा सत्तामा बेमेल आएको रूपमा बुझ्न नहुने र यसलाई गलत प्रचार गरिएको दाबी प्रधानमन्त्री केपी शर्मा ओलीको छ।
देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु कि जहाँसुकै पनि हाम्रो व्यवसायी कम्युनिटीको कहीँ जाँदाखेरि पनि बुझाइ, व्याख्या, प्रस्तुति आदि हरेक हिसाबले पनि हाम्रो व्यावसायिक कम्युनिटी कन्भिन्सिङ क्यापेसिटी राख्दछ। आफ्नो प्रेजेन्टेसन देशको अर्थतन्त्र, राजनीतिलाई पनि बुझेर र विश्वलाई पनि बुझेर प्रस्तुत गर्दछ। त्यो कुरा मैले पटक पटक अनुभव गरेको छु। आफै आफ्ना दैनिक सञ्चालनका, उद्योग सञ्चालनका व्यवहार त उनीहरूले व्यवस्थापन गर्न सक्छन्, म्यानेजरियल स्किल उनीहरूले प्रयोग गर्दाखेरि आफ्नो उद्योगको सेरोफेरोमा न प्रयोग गर्ने हो। सरकारले त्यसमा ध्यान दिएन भनेदेखि त उद्योगको सेरोफेरोमा गरेको म्यानेजरियल स्किलले, त्यो स्किलले त्यसले पर्याप्त नहुन सक्छ। त्यसकारण सरकारले त्यसमा पहिले त नीतिगत निर्णय र व्यवहारिक सहजता उपलब्ध गराउनु पर्यो। त्यो कुरामा सरकार अहिले प्रतिबद्ध भएर लागेको छ। यी केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन कतिपय ठिक छ राख्थ्यौँ। यस्ता समस्याहरू छन्। सरकारले पहिले आफै जमिन किन्न दिन्छ, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ, अनि बनाइसकेपछि ए हदभन्दा बढी जग्गा किनेछौ अब बेच्न त पाइँदैन भन्छ। घर बनाएर लटरम्म स्याउ के अङ्गुर फले जस्तो घर फलेका छन्, बेच्न पाइँदैन। अब लगानी डुब्यो, लिलामी गरेर के गर्ने, त्यो किन्छ कसले? अब ल ब्याङ्कले चाहिँ नि लोनको सट्टा त्यो हाउसिङका घर लिलाम गर्नुहोस्, अनि के भन्छ, कसले किन्छ? यसरी त्यो अस्तव्यस्त बनाउने खालका नीतिहरू त्यसलाई हामीले करेक्सन गरेका छौँ, गर्दैछौँ। यस्ता अनेक कुराहरूमा तपाईँहरूले देख्नुभएको छ हाम्रो सकेसम्म सरकारको पोजिटिभ एटिट्युड छ र स्टेपहरू छन्। त्यसो भएर यी चिजहरू साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। हामीले पिपिपी भनेको चाहिँ यो खालि लगानीको क्षेत्र मात्रै होइन कि यो सबै ठाउँमा समाज त सरकार मात्रै हिँडेर पनि हुँदैन र प्राइभेट सेक्टर मात्रै हिँडेर पनि हुँदैन। यो दुइटै हिँडेपछि अनि अर्को पी जन्मिने त त्यो दुईटा सँगै हिँडेपछि न हो, पी र पी सँगै हिँडेपछि अनि तेस्रो पी जन्मिन्छ। पार्टनरसिप त प्राइभेट सेक्टर पब्लिक सेक्टर दुईटा सँगसँगै हिँडेपछि अनि अन्तिम पी जन्मिन्छ। त्यो यहाँनिर भइराखेको के थियो भने भन्न चाहिँ पी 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 भन्ने, तेस्रो पी जन्म नै नदिने। पी एकातिर छ, पी अर्कातिर छ, तर तेस्रो पार्टनरसिप चाहिँ साँच्चैको जन्मिन नसक्ने अवस्था। त्यो पार्टनरसिप साँच्चैको पार्टनरसिप पैदा होस्। हामीसँग उद्योग चले बन्द भए, अहिले पनि उद्योगहरू बन्द छन्, कतिपय रुग्ण छन्, कतिपय चलिराखेका छैनन्। हामीले त्यसमा प्र्याक्टिकल नीति लिनुपर्दछ र त्यहाँ पनि पिपिपी मोडलमा जानुपर्छ, म्यानेजमेन्ट वा पार्टनरसिप। पार्टनरसिपका विभिन्न लेभलमध्ये कुन चाहिँ लेभलको पार्टनरसिप हो गर्नुपर्छ। ती सिक इन्डस्ट्रीहरूलाई पनि हामीले चलाउनुपर्छ, अथवा जो रोकिएका छन्, रोकिने बिन्दुमा पुगेका छन्, त्यहाँ इन्फ्रास्ट्रक्चर छ, त्यहाँ भवन छन्, त्यहाँ मेसिन छन्, सबै कुरा छ, थुप्रो चिज छ। त्यसलाई अब अलिकति ध्यान दिएर सुरु गर्दाखेरि त्यसको बजार नभएको पनि होइन, त्यसको एक्सपोर्टको सम्भावना नभएको पनि होइन, सबै चिज छन्। ती सबै हुँदाहुँदै पनि त्यो चल्न सकेका छैन। तिनीहरूलाई कसरी चलाउन सकिन्छ भन्ने कुरा त्यसमा ध्यान दिनुपर्छ र तिनीहरूलाई पनि चलाउनुपर्छ, अरू नयाँ स्थापना गर्नुपर्छ। हामीले औद्योगिक क्षेत्रहरू त दनादन, अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा औद्योगिक क्षेत्रहरू दैजीदेखि लिएर झापामा दमकमासम्म, पश्चिमको दैजी होइन, अन्तिमको हाम्रो पल्ला छेउको रमेश लेखकजी दैजी होइन, पछि दैजी छेला, दैजीदेखि दमकसम्म भनौँ न, महाकालीदेखि लिएर मेची छेउछाउ भनौँ, मेची नजिकसम्म, महाकाली नजिकदेखि मेचीको नजिकसम्म औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ। तर यति समयमा ती औद्योगिक क्षेत्र चट पनि पटाएका छैनन्, जस्ता तस्तै छन्, सानातिना समस्याहरू होलान्। यो औद्योगिक क्षेत्र बनाउन पनि अब त जग्गा त बहुत सीमित भएर आएको छ नि, यो भूमिको व्यवस्था गर्न पनि कठिन छ। त्यसकारण यो यसरी भूमिको व्यवस्था गर्न सकेको यो एक ढङ्गले भन्ने हो भने राम्रो अवसर हो।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य तत्कालै नटुट्ने र सँगसँगै अध्यादेशमा दुई दलीय सहमतिमै आवश्यक कुराहरू संशोधन गरेर ल्याइएको हो र यसलाई अफवाहका रूपमा गलत प्रचार प्रसार नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिँदै थिए। यता विपक्षी दलहरूले सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा बसेको 6वटा विपक्षी दलहरूको बैठकले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनलाई स्वेच्छाचारिताको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रवृत्ति देखाएको भन्दै विपक्षी दल सङ्गठित हुँदै यस्ता गलत प्रवृत्तिको विरोध गर्ने बताएका छन्।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नुपर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरोकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।
यो थियो सरकारले नियमित अधिवेशन बोलाउन छाडेर, संसदलाई प्रभावकारी बनाउन छाडेर अध्यादेश मार्फत कानुन संशोधन गर्न अगाडि बढिरहेको विषयमा विपक्षी दलले व्यक्त गरेको चासो र विपक्षी दलहरूले सरकारको स्वेच्छाचारिताको विरुद्ध सशक्त कदम चाल्ने र सँगसँगै विशेष अधिवेशन, हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिए विशेष अधिवेशन बोलाउने सम्मको निर्णयमा विपक्षी दल पुगेको बारे जानकारी गराउँदै थिए नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। यता बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गरेका छन्। सबै पालिकाहरूले आफूले उठाएको राजस्वको 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने कानुनी व्यवस्था भए पनि काठमाडौँ महानगरपालिकाले यो व्यवस्थालाई लत्याएको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेको भनाइ छ।
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौँ महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छैनन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ वा सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, तर त्यही काठमाडौँ महानगरपालिकाभित्रबाट निर्वाचित भएका प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो, आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन। बजेटको बेलामा आउने, तर कानुन निर्माणका कुरामा के के झन्झट भएको छन्, के के फुकाइदिनु पर्यो, त्यो त कम्तीमा छलफल गराइदिनु पर्यो, होइन भने हामीलाई बोलाइदिनुहोस्, हामी आउन तयार छौँ, त्यो पनि गरिदिनु भएको छैन। आजको यो फोरमलाई उपयोग गर्दा यतिका चाहिँ तपाईँहरू चाहिँ महिला जनप्रतिनिधि भएको बेलामा कम्तीमा आफ्नो वडामा, आफ्नो पालिकामा त्यहाँका प्रमुख उपप्रमुखलाई राखेर यस्तै कार्यपालिकाहरूका बैठकहरूमा, अरू अरू चाहिँ तपाईँका विषयगत समितिका बैठकहरूमा छलफल गराउनुहोस्। बागमती प्रदेश सरकार तपाईँहरूसँग बसेर तपाईँहरूलाई सहजीकरण गर्ने कुरामा कानुनका दायराहरू, कानुनका चाहिँ कुनै पनि समस्याले तपाईँहरूलाई काम गर्नु असहज भएको छ भने, जनतालाई सेवा प्रवाह गर्नलाई असहज भएको छ भने त्यसमा सहजीकरण गर्ने कुरामा प्रतिबद्ध रहेको कुरा म यहाँ तपाईँहरूलाई आज व्यक्त पनि गर्दछु। हामीसँग कस्ता किसिमको चाहिँ सहयोग तपाईँहरूको अपेक्षा हो त्यो हामी पुरा गर्नलाई हामी प्रयत्न रहने कुरा पनि मैले जानकारी गराएँ।
यो थियो कानुन सम्मत रूपमा काठमाडौँ महानगरपालिकाले उठाइरहेको राजस्वको 40% रकम प्रदेश सरकारलाई नबुझाएको भन्दै बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले गरेको गुनासो।
हुन त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफूलाई कानुन सम्मत रूपमा अगाडि बढाउने दावी गर्छन्, कानुन विपरीतका संरचनामाथि डोजर बोकेर धावा बोल्छन्, तर कानुनी रूपमै प्रदेशमा हस्तान्तरण गर्नुपर्ने राजस्वको हिस्सा किन बुझाएनन् भन्ने गम्भीर प्रश्न प्रदेश मन्त्रीले बाहिर ल्याएका छन्। यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले के गरिरहेका छन् भन्ने एउटा प्रश्न समेत हो। यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाउने गरेको आरोप लगाएका छन्। सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाइएको, शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधारमा सरकार गम्भीर नबनेको आरोप राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको रहेको छ।
यी विषयवस्तुहरू हेर्दा, बाहिरबाट हेर्दा केही प्रगति भएको त देखिन्छ। अब अहिले चाहिँ म त अलि अझ चाहिँ सेन्स मतलब क्या एउटा गम्भीरता कहाँ भयो भने पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेछौँ। यो त गम्भीर विषय भयो नि, बरु नखुवाउँदै ठिक हुन्छ नि जिउँदै मान्छेलाई। यो बारेमा अलिक गम्भीर कसरी बन्ने हो भन्ने भयो क्या। यो कुनै एउटा संस्थाको नभइकन खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको। भनेपछि यो विषय कति गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा गर्छौँ। यसो म अस्ति एक ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनको निम्ति खाजाको व्यवस्था गराइन्छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँमा छ, त्यता नै अहिले विषय भयो। किन चाहिँ 10 लाख 15 लाख विद्यार्थी पहिला सुरुमा हुन्छ, लास्टमा पुग्दा 5 उसमासम्म पुग्दा माध्यमिक विद्यालयसम्म पुग्दा 5 लाख पनि हामीले पुर्याउन धौधौ भन्दा के त भन्दा हामी डाटामा आफूलाई अब्बल देखाउनुको निम्ति हामी के गर्छौँ, खाजा भन्ने वस्तुलाई देखाउँछौँ र चाहिँ भर्नातिर ल्याउँछौँ, तर त्यसको क्वालिटी क्वान्टिटीमा बढी ध्यान दिए जस्तो क्वालिटीमा हाम्रो चाहिँ त्यतातिर छैन। यी विषय त्यसले गर्दा यो समग्र हाम्रो दिगो विकाससहित अथवा हामीले प्राप्त गरेका लक्ष्यहरूले अन्ततगत बाटा कति किलोमिटर बने, म मेरो आफ्नो बुझाइ भन्नुहुन्छ भने बाटा कति किलोमिटर बने, कतिवटा बिल्डिङ बने, कतिवटा उद्योग बने भन्ने कुराकोले मात्रै चाहिँ नेपाली जनताको चाहिँ मापन गर्ने हो कि नेपाली जनताको यो समग्र विषयवस्तुले नेपाली जनताको जीवन स्तरमा कति परिवर्तन ल्यायो हेर्ने जीवन स्तर हो कि डाटामा हो भन्ने कुरा मुख्य क्वेसन हो। यो दिगो विकास हामीले जो भनिरहेका छौँ अहिले, जस्तो 16औं योजनाका कुरा गम्भीरताका साथ छलफल गऱ्यौँ, हामीले यही समितिमा पनि गरिरहेका छौँ। देश अहिले एक ढङ्गले अब बजेट बनाउने बेला त 16औं योजना हामी सबैको मन्त्र हुन्छ, तर त्यो 16औं योजना के हुन्छ त भन्दा बनाउने बेलामा हाम्रा राष्ट्रिय गौरवका योजना कुन हो, नेपालको राष्ट्रिय गौरव योजना मुख्य कुन हो त कसैले भन्न सक्छ? पश्चिमकाले पश्चिमकै भनिदिन्छ, पूर्वकाले पूर्वकै भन्छ, जुन मान्यको जुन मन्त्रीको क्षेत्रमा जुन योजना छ त्यही राष्ट्रिय गौरवको भनिदेला र त्यही बजेट हालिदेला भन्ने डर छ।
यो थियो सरकारले दूषित पानी खुवाइरहेको र शिक्षाको गुणस्तर समेत सुधार गर्न ध्यान नदिएको गम्भीर आरोप राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको। यता निजी क्षेत्रका उद्योगी व्यवसायीहरू सरकारले ल्याएका अध्यादेश र कतिपय आर्थिक गतिविधिलाई सहजीकरण गर्ने अध्यादेशबाट खुसी भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले ल्याएको अध्यादेशको स्वागत निजी क्षेत्रले गरेको दावी गर्दै निजी क्षेत्रलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन, चलायमान बनाउन सरकार जिम्मेवार बन्ने आभास भएको विचार नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको रहेको छ।
अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, यसले पक्कै पनि नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गरेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औं वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ। त्यस्तै गरेर यो मध्यस्थतालाई चाहिँ यसपटक चाहिँ वास्तवमा चाहिँ जोड दिइएको छ, त्यो पनि वास्तवमा चाहिँ यो डिस्प्युट सेटलमेन्टको लागि यो पनि आफैमा धेरै नै भन्नाले यसले चाहिँ भन्नाले एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहिँ चाहन्छौँ। त्यसै गरेर कम्पनी बन्द गरेर खास गरेर एक्जिट चाहिँ हुन खोज्दाखेरि कतिपय चाहिँ भन्नाले अब व्यवसाय बन्द भयो र एक्जिट चाहिँ हुनको लागि वास्तवमा धेरै हर्डल्स छ, धेरै प्रोसिड्युरहरूको कारणबाट वास्तवमा त्यो एउटा चाहिँ म्यासेज भन्नाले कस्तो किसिमको म्यासेज थियो भने यदि व्यवसाय हुन सकेन भने एक्जिट सहज हिसाबले चाहिँ हुन पाउने जुन एउटा चाहिँ म्यासेज चाहिँ दिनु चाहिँ वास्तवमा लगानीलाई इन्करेज गर्नु पनि चाहिँ हो। त्यो पनि वास्तवमा जुन अहिलेको यो जुन एक्जिटको लागि जुन सहज एउटा चाहिँ वातावरण चाहिँ बनाएको छ, त्यो पनि एकदमै राम्रो चाहिँ छ।
यो थियो निजी क्षेत्र सँगसँगै उद्योगी व्यवसायीलाई सहज वातावरण बनाउने गरी सरकारले ल्याएको अध्यादेशबारे निजी क्षेत्रले गरेको स्वागत र नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको अभिव्यक्ति। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।